You are watching Nepal Jyoti.
हामीले पावरको पुजारी होइन, हामी कानुन विधिको शासन हुनुपर्छ, सुशासन हुनुपर्छ। हामी त्यो यो पनि बल पेलाइ हो।
कानुन त तपाईँहरू मानिरहनु भएको छैन।
सुन्नुहोस् न, यो पनि सुन्नुहोस् न, यो पनि बल पेलाइ हो। यो कस्तो नजानी बच्चाहरूले नबुझ्ने जस्तो बोल्नुहुन्छ प्रधानमन्त्रीजीले कि फलानाले यो बोल्यो। जोकरहरू नाच, हाम्रो गाउँमा पहिले नाच हुन्थ्यो क्या, जोकरहरूले त्यस्तो बोल्थे।
अहाँ सब अभी देखै छियै नेपाल ज्योति टीवी, देखैत रहू और दोसरों के देखाबैत रहू।
ओके, नमस्कार। नेपाल ज्योति टिभीमा यहाँहरूलाई स्वागत छ। म जीपी पौडेल। आज हामी विभिन्न देशमा भइरहेको राजनीतिक अवस्थाको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका सिराहा जिल्ला नेता कमल यादवलाई आज हामीले पाहुनाको रूपमा भित्राएका छौँ। आउनुहोस्, आजको बैठक र विशेष गरी नेकपा एमाले भित्र र विभिन्न किसिमका घटनाक्रम, राजनीतिक घटनाक्रमको बारेमा उहाँसँग केही चर्चाहरू गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ कमल यादवलाई। कमलजी, स्वागत छ।
हस्, धन्यवाद नेपाल ज्योति .com टिमलाई र जेपीजीलाई।
आराम हुनुहुन्छ?
आरामै छु। तपाईँले जुन सन्दर्भ अहिले उठाउनुभयो राजनीतिक विषयमा, यो भनेको नेकपा एमाले र नेकपा माओवादी मिल्दा यी दुईटा अध्यक्षहरूले जुन मिलाए, यिनीहरू कानुनी रूपमा कमजोरी गरेका थिए र मिलिसकेपछि फेरि ऋषि कटेलको नाममा छ, पहिले नै यो विषयमा व्यापक छलफल गरिनु पर्थ्यो, त्यो गरेन। त्यो नगरिकन निर्वाचन आयोगले त्यो दर्ता नगर्नु पर्ने हो। त्यति बेला निर्वाचन आयोगले दर्ता गरिदिए र अहिले जुन आएर
त्यो बेलाको निर्वाचन आयोगमा दर्ता भनेको त तपाईँहरूको पावरको भरमा चले हो नि त, दर्ता भयो नि त, तपाईँहरूले पावर लगाएर दर्ता गर्नुभयो हो नि त।
यो पावरको कुरा फेरि आउँदैन। पावर
नत्र किन फेरि अहिले दर्ता खारेज गर्ने, ऊ बेला दर्ता दिने किन?
हामीले पावरको पुजारी होइन, हामी कानुन विधिको शासन हुनुपर्छ, सुशासन हुनुपर्छ। हामी त्यो निर्वाचन आयोगले त्यति बेलै बुझ्नुपर्ने हो।
कानुन त निर्वाचन आयोगले उही बेला दर्ता भयो, फेरि अहिले पछि त्यहाँ चिठी पठाएको छुट्टा छुट्टै भनेर
त्यो भनेको जतिसुकै अहिले सर्वोच्च अदालतले जुन निर्णय गर्यो तपाईँको होइन, संविधान यो संसद पुनर्बहाली जुन गर्यो, कत्रो आँट गरे, न्याय पक्ष भए। अनि कतिलाई लागिरहेछ ए त्यसमा खुसियाली मनायो। खुसियाली त्यो मानेमा मनाएको होइन। खुसियाली के मानेमा हो भने संविधानभन्दा कानुनभन्दा माथि कोही छैन है भन्ने कुरा न्यायालयले देखायो। निर्वाचन आयोगले त्यति बेला दर्ता गर्नु हुँदैन, यो पार्टी यहाँ दर्ता छ भन्ने कुरा गर्नु पर्थ्यो नि। निर्वाचन आयोगको ऊ आफैमा निष्पक्षता छ छैन उसँग
तपाईँहरूलाई पनि त थाहा थियो नि त निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी ऋषि कटेलले दर्ता गराएको छन् भन्ने कुरा।
यो सुन्नुहोस् न, त्यो हामीलाई दर्ता, हामीले व्यापक रूपमा सबै कम्युनिस्टहरू एक ठाउँ हुनुपर्छ। कम्युनिस्ट सर्वहारा श्रमजीवीका विचारहरू बोकेर, नीति र सिद्धान्त भनेको सर्वहारा श्रमजीवीको बोकेर हिँडेको पार्टी हो। यो गरिब निमुखाहरूको कुरा सिद्धान्त प्रतिपालन गरेको दुईटा वर्ग हुन्छ। एउटा भनेको सामन्ती जसले शोषण गर्छ, एउटा भनेको शोषित वर्ग। हामी यो कम्युनिस्ट पार्टीको नेतृत्व गर्नेहरू शोषितको नेतृत्व गर्नेहरू हुन्। यो विचारले सबै वामहरू एक ठाउँ हुनुपर्छ, एक ठाउँ भएर नाम त्यो हिसाबले राखियो। त्यति बेलै दर्ता हो भने निर्वाचन आयोगले किन दर्ता गरे?
प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्डले लिएर गएपछि पास गरिदिया हो कि जस्तो लाग्यो, के हो खास कुरा?
सुन्नुहोस् न, यो यस्तो नाइँ, यो यस्तो होइन। प्रचण्डजी मा यो के भन्छ तपाईँको ओलीजी, यही र यो तमाम यो व्यक्ति या कुनै ऊ कानुन र विधि भनेको शासन भनेको त्यो होइन नि। पावरको भरमा केही गरिदिने त्यो पनि होइन नि, त्यो त विधिको शासन भएन। तपाईँको निर्वाचन आयोग आफैमा ऊ एउटा स्वतन्त्र निकाय हो, अनि ऊ निकायले किन पावरको भरमा ऊ गर्नु पर्यो, दर्ता गर्नु पर्यो? र अब हेर्नुहोस्, जनताले हरेक एउटा गाउँमा बस्ने, यही त हो, फरक यही छ। एउटा गाउँमा बस्ने गरिब काम गरेन भने खान पाउँदैन, त्यो पनि कानुनमा तल होइन है, उसलाई कसैले हेप्न पाउँदैन है। कम्युनिस्ट किन? कम्युनिस्ट पार्टी त्यसकै लागि हो नि। र एउटा काठमाडौँमा सहरमा बसेर ठुलो महलमा बसेर ऊ म कानुन मसँग पैसा छ, पावर छ, मैले जे पनि गर्छु भनेर गर्न पाइँदैन। कानुनभन्दा माथि कोही छैन भन्ने मान्यता हुनुपर्छ। यहाँ के भयो भने अहिले पनि केही जटिलताहरू देखिन्छ। जस्तै सर्वोच्च अदालतले तपाईँको नेकपा र नेकपा माओवादी र नेकपा एमाले पुरानै अवस्थामा गयो, पुरानै अवस्थामा यो मिल्नुभन्दा पहिलेकै अवस्थामा गयो। त्यही पनि अहिले पार्टीमा एउटै अध्यक्ष, सुन्नुहोस् न, पार्टीमा एउटै अध्यक्ष र सचिव महासचिवको लगानी मात्रै छैन नि, यहाँ सबै कार्यकर्ताको मूल्य मान्यता सबैको बराबर लगानी छ।
कार्यकर्ताको पनि छ।
त्यसमा पनि अब यो नवौं महाधिवेशनमा हराहरी मत ल्याएको कमरेड माधव नेपाल अब हराहरी 40-45 मतले हार्नुभएको थियो उहाँ नवौं महाधिवेशनमा। अनि अहिले अध्यक्षलाई कसैको महत्त्व छैन, न केन्द्र कमिटीको महत्त्व छ, न पार्टीको विधानको महत्त्व छ, न नियमावलीको। सुन्नुहोस् न,
अस्ति त तपाईँहरू फेरि त्यो अध्यक्ष केपी शर्मा ओलीलाई छोडेर तपाईँहरू चाहिँ प्रचण्डतिर प्रचण्डको लय लयमा लागेर हिँड्नु भएको थियो त।
होइन होइन, हामी प्रचण्ड, सुन्नुहोस् सुन्नुहोस्, प्रचण्डको लहै लहैमा होइन।
फेरि अहिले त एमालेमा फर्किहाल्नुभयो तपाईँ।
हामी अस्ति पनि तपाईँलाई भनेका थिएँ इन्टरभ्यूमा, हामीले यो अदालतले गरेको न्यायालय, हामी सुशासन कानुनी राज्यको अवधारणा बोकेर हिँडेका पार्टीका नेताहरू, हाम्रा पार्टी सिद्धान्तमा लागेका मान्छेहरू, सुन्नुहोस् न,
यदि कानुनी सिद्धान्त मानेको भए त आफ्नै पार्टीभित्र कानुनी रूपमा तपाईँहरू लड्नुहुन्थ्यो होला नि त। खोइ त्यही लड्न नसकेर त सडकमा हिँड्नुभयो तपाईँहरू।
त्यहीभित्र लडी, सुन्नुहोस् न, त्यो त फेरि नै त्यो सडकमा किन हिँड्नु पर्यो भने तपाईँको नै यो कुरा पनि प्रचण्डजी र ओलीजीले मिलेर पार्टी मिलाए, एकत्रित गरे, दुईजना अध्यक्ष भए होइन।
सडकमा हिँड्नुभयो त दुःख पाए जनताले। फेरि
हामी त त्यो मानेर हिँडेको थियौँ। त्यसपछि ओलीको प्रवृत्तिलाई त पहिलेदेखि नै केन्द्र कमिटीका साथीहरूले विरोध गर्दै गए। त्यसपछि तपाईँको पोलिट ब्युरोमा पनि यो कुरा उठ्दै गए होइन, र केन्द्र कमिटीमा उठ्दै गए। उठ्दै जाँदा बलपेलले गर्दा गर्दै फेरि माओवादी र एमालेलाई मिलाएर आए, बलपेलकै हिसाबमा मिलाए। हेर्नुहोस्, मिलिसकेपछि सुन्नुहोस् न, अब हेर्नुहोस्, अहिले त सुन्नुहोस् न, अदालतले गरेको निर्णयलाई पनि अब मानहानि जस्तो, अब एउटा संसदीय पद जाओस् म जान्छु पार्टीमा, त्यो राम्रो कुरा हो, पार्टीमा उहाँले प्रवेश गर्यो होला नेकपामा, तर विधानमा पनि छ नि, तपाईँले 2 वर्ष 5 वर्ष समान्तर कमिटीमा राख्ने कुरा जब आउँछ नि त केन्द्र कमिटीले गर्ने हो नि, व्यक्तिले गरेर त्यो अध्यक्षले मात्रै गरेर महासचिवले मात्रै गरेर त त्यो हुँदैन, त्यो दुईजनाको मात्रै पार्टी होइन।
भनेर कसरी मिलाए, मिलाउने भनेको कसरी मिलाए, के चाहिँ मिल्यो?
र अहिले जुन दशौं महाधिवेशनको कुरा फेरि आयो नि, दशौं महाधिवेशन मङ्सिरमा गर्ने भन्ने कुरा आयो नि, उनीहरूले त्यो जुन गर्यो नि, यो पनि बलपेलाइ हो।
अस्ति 28 बजेको निर्णय
सुन्नुहोस् न, यो पनि सुन्नुहोस् न, यो पनि बलपेलाइ हो।
तपाईँहरू मानिरहनु भएको छैन।
के हिसाबले हो भने केही गुटले, त्यो त केन्द्र कमिटीले गर्ने हो। विधान संशोधन त तपाईँको महाधिवेशनले गर्ने हो, कोही व्यक्तिले या केन्द्र कमिटीमा। सुन्नुहोस् न,
तपाईँहरू त यसभन्दा अगाडि नेकपा एमाले अथवा केपी गुटलाई छोडेर हिँडिसक्नु भएको थियो।
होइन केपी, यो केपी गुटको कुरा, केपी गुटको कुरा, केपी सुन्नुहोस् न, होइन केपी गुटको सुन्नुहोस् न, केपी गुटको कुरा होइन नि।
केपीको निर्णय त त्यहाँ चल्यो नि त। फेरि तपाईँहरू आफै भनिरहनु भएको थियो कि केपीले छुट्टै पार्टी चलायो, हामी छुट्टै पार्टीमा हिँड्यौँ, तपाईँहरू आफै भन्नुभयो होइन?
यत्रो 16 वर्ष महासचिव भएर माधव नेपालले चलाएको पार्टीमा माधव नेपालको इतिहास छैन, उसले पार्टी बनाएको छैन।
माधव नेपाल त पार्टी खोल्छु अथवा नेपाल कम्युनिस्ट पार्टी हाम्रो हो भनेर प्रचण्डतिर हिँडिरहनु भएको थियो।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। उहाँले जनतालाई पनि हामीले बुझाउनु पर्छ।
मैले जनताको बुझाइ बोलिरहेको छु।
यो व्यक्तिवादी प्रवृत्ति जुन छ नि, त्यो व्यक्तिको प्रवृत्ति पछाडि जुन हामी लागिरहेछौँ नि, त्यो हाम्रो गलत हो नि, त्यस पछाडि हामी लाग्नु हुँदैन नि। अहिले पनि जनता सुन्नुहोस् न, जनताले सुन्नु न, जनताले साथ कसरी दिए?
जनताले त साथ दिए नि त, व्यक्तिवादी जनताहरूले। केही जनताले त केपी ओलीको समर्थन गरेका थिए। केही जनताहरूले केपी ओलीलाई साथ दिए कि दिएनन् ल भन्नुहोस्।
जब सुन्नुहोस्, जनताले सुन्नुहोस् न, त्यो जनताले साथ सुन्नुहोस्, जनताले केपी ओलीलाई पञ्चायत 30 वर्षसम्म पञ्चायतको शासन हुँदाखेरि पनि पञ्चायतलाई बचाऊ, राजालाई बचाऊ त्यति बेला होइनन्, त्यस्तो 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 होइन, त्यस्तो होइन।
फेरि केपी ओलीलाई मात्र होइन, तपाईँहरूलाई पनि दिएका हुन् फेरि साथ। तपाईँहरू नदिएको भन्न त मिल्दैन, दिएका हुन् जनताहरूले, दुइटैलाई साथ दिए।
हेर्नुहोस्, यो भनेको गुट सुन्नु नै, यो यहाँ मान्छे केही मान्छेहरू शक्तिका पछाडि हुन्छन्।
केही न केही सही त होला नि त, जनताले कुनै जनताले त बुझ्यो होला।
यो भनेको शक्ति अब प्रधानमन्त्री छन् होइन, प्रधानमन्त्रीसँग व्यापक तपाईँको सबै प्रशासनहरूलाई होइन राजनीतिक रूपमा प्रयोग गरेको छ। त्यसैबाट केही पावरसँग बस्ने मान्छेहरू उहाँको वरिपरि छन्,
यसको मतलब केपी शर्मा ओलीले पद र शक्तिको दुरुपयोग गरे हो।
पूर्ण रूपले दुरुपयोग गरिरहेछ। न विधानलाई मानेको छ, न पार्टीको नियमावली मानेको छ, ऊ आफ्नै ढङ्गले। एउटा कुरा अहिले जुन फेरि केन्द्र कमिटीमा नौ महाधिवेशनले पास गरेको केन्द्र कमिटी हो कि अहिले व्यक्तिवादी, मैले यहाँ म जिल्ला कमिटीमा छु, मैले जसलाई ल तँलाई जिल्ला कमिटीमा राखेँ त्यसलाई मान्ने। पार्टीभित्र सुन्नुहोस् न, पार्टीभित्र पनि विधान र नियमावलीले चल्नुपर्ने हो नि, त्यो छैन, त्योभन्दा माथि भएर चलाउँदैछ। यो कुरा सहज होइन। हामीले यो विचार जनतालाई बुझाउनुपर्छ। अहिले पार्टीभित्र जुन यो द्वन्द्व भइरहेछ नि, यो भनेको अन्तर सङ्घर्ष हो होइन। अन्तर सङ्घर्षभित्र जननेता मदन भण्डारीले भन्नुभएको थियो, जुन सच्चा मित्र हुन्छ नि उसले तपाईँको आलोचना गर्छ, त्यो आलोचना सही हो होइन भन्ने कुरा आफूसँग क्षमतावान हुनुपर्छ र त्यो मेरो शत्रु नै हो भन्ने भावनाले जानु हुँदैन। त्यसलाई सोचेर हाम्रो नियमावलीले के भनेको छ, हाम्रो विधानले के भनिरहेछ, हाम्रा केन्द्र कमिटीका साथीहरूले के भनिरहेछ, सब केन्द्र कमिटीमाथि सामूहिक नेतृत्वमाथि विश्वास गर्नुपर्छ क्या। मै हुँ भनेर व्यक्तिवादी पछाडि लागिनु हुँदैन। सामूहिक निर्णय र सामूहिक साथीहरूको छलफल।
जस्तो कि तपाईँहरूको बैठक आज थियो धुम्बाराहीमा, तपाईँ एमालेको भनिहाल्नुभयो, धुम्बाराही बैठक थियो, के के निर्णयहरू भयो त्यहाँबाट आज?
हजुर, अब सुन्नुहोस्, धुमाराहीमा यो हाम्रो केन्द्र कमिटीको बैठक थियो होइन। केन्द्र कमिटीको बैठकमा जुन नेकपा एमाले र माओवादी मिल्नुभन्दा अगाडिको जुन निर्णयहरू छ नि, त्यो निर्णयहरू लागू हुनुपर्छ। र अहिले जुन अध्यक्ष र महासचिवले जुन केन्द्र कमिटीमा जुन केन्द्रीय सदस्यहरू पोलिट ब्युरोमा लग्यो नि, त्यो राखिनु हुँदैन। त्यो व्यक्तिले मैले दिए आशीर्वादले सङ्गठन चल्ने होइन, विधि र प्रक्रियाबाट विधानबाट चल्नुपर्छ। त्यो मान्यता हाम्रा त्यहाँ केन्द्र कमिटीका साथीहरूले त्यो कुरा उठाएका छन्।
तपाईँहरू चाहिँ सहमति गर्न मान्नुहुन्न केपी ओलीसँग, अथवा केपी ओली तपाईँहरूसँग सहमति गर्न नमाने हो? के कारणले बिचमा विवाद, यो दरार के को छ?
यो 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 दरार र विवाद के को हो भने हामी विधि र कानुन हिसाबले चल्नुपर्छ, व्यक्तिको हिसाबले होइन। व्यक्तिवादी प्रवृत्ति र यो व्यक्तिवादी ओलीजीको प्रवृत्ति व्यक्तिवादी भए, यो व्यक्तिवादी प्रवृत्तिको विरुद्धमा छौँ। जति लगानी उहाँ अहिले पावरमा छ, प्रधानमन्त्री छन्, उहाँको अलगै पावर, तर जति लगानी पार्टीभित्र, सुन्नुहोस् न, जति लगानी उहाँको छ नि पार्टीभित्र, उहाँभन्दा बढी लगानी पनि भएको पार्टीभित्र छ नि साथीहरूको, छैन, सबैको बराबर समान होइन।
होइन, कानुनी रूपमा पनि फेरि पावर युज हुन्छ, अनि उहाँहरूले के गरेर बस्नु भएको छ अहिले?
जस्तै कमरेड झलनाथ खनाल भए, कमरेड माधव नेपाल भए, अरू योगेश भट्टराई छन्, गोकर्ण विष्ट छन्, तमाम केन्द्रका रघुजी पन्त छन्, धेरै साथीहरू छन्, सबैका लगानी छन्। कोही अब यसमा कसैको नाम छुट्ला, ए मलाई यसो गर्यो भनेर त्यो होइन, सबै केन्द्र कमिटी साथीहरूको समान लगानी छन्। तर यो कस्तो हो भने अब फेरि मलाई आउला के आउला भने यो जसरी मधेसवादीहरूले सधैँ मधेसको कुरा उठाउँछ नि होइन, अहिले त लक्की भयो फेरि हेर्नुहोस्, अब त फेरि मधेस, अब यो कुराले फेरि अब जुन वार्ता भइरहेछ सरकार हामी उ गर्ने, त्यसमा फेरि मेरो भनाइले फरक नपरोस्, फेरि उहाँहरूलाई लाग्ला त्यता म फेरि जान्न, त्यतातिर जान्न। तर यो दाउमा चौका हाने जस्तो हो क्या, यो
तपाईँको दाजु पनि त्यही होला नि,
हाम्रो दाउ यो हुँदै होइन।
त्यसमा के गर्नुहुन्छ तपाईँहरू अब?
हामीले विधि अनुसार सुशासन हुनुपर्छ र
तपाईँ विधिको कुरा गरिरहनु भएको छ, अब सरकार यत्तिकै रहने हो कि अथवा कसले चलाउँछ सरकार भन्नुहोस् न।
यो सरकार त ओलीजीको प्रवृत्तिले यो सरकारबाट पहिले ऊ राजीनामा दिनुपर्छ र वामकै नेतृत्वमा सरकार बन्नुपर्छ। किनभने दुई तिहाई हो, सर्वहारा श्रमजीवीको कुरा उठाएको हो र यसको उठान अब दुई तिहाईमा यिनीहरूले त्यो बनाउन सकेन भने जनताले भोलि के भन्छ यिनीहरूलाई? जनताले यिनीहरूलाई त सराप, यस्तो सराप दिन्छ नि कसैलाई कल्याण हुँदैन। फेरि यो
कमलजी, म थोरै प्रसङ्ग परिवर्तन गर्न चाहेँ।
हजुर।
पुस 5 गतेभन्दा अगाडि चाहिँ तपाईँ नेपाल कम्युनिस्ट पार्टीमै हुनुहुन्थ्यो। तपाईँ जनताको मत लिएर त्यहाँका नेपाल कम्युनिस्ट पार्टीले जिताउनु भयो अथवा तपाईँहरूले जिताउनु भयो। त्यो ठाउँमा त्यो बिचमा 3-4 वर्ष तपाईँ के के काम गर्नुभयो, जनता खुसी भयो तपाईँप्रति, त्यति भनिदिनुहोस्।
यो कुरा, यो कामको उठान हुनुभन्दा व्यक्तिको उठान भयो। यहाँ
तपाईँ नेपाल कम्युनिस्ट पार्टीबाट आउनु भएको थिएन त्यहाँ?
कम्युनिस्ट पार्टीको सिद्धान्तै मानेन। कम्युनिस्ट पार्टीको सुन्नुहोस् न, पार्टीले सुन्नुहोस् न, पार्टीले
तपाईँ अझै फेरि सिद्धान्त मानेन भन्नुभएको छ। पुस 5 गतेभन्दा अगाडि तपाईँहरू त एक ढिक्का भएर हिँड्नु भएको थियो नि।
सुन्नु न, पार्टीले जुन घोषणा गरेको घोषणापत्रको 20% पनि काम गरेको भए आज यो अवस्था त हुने थिएन। हामीले त सुन्नुहोस् न, नेतृत्व नै गडबड भएपछि के गर्ने? अहिले त हाम्रो पार्टीको अपिल अनुसार, हाम्रो पार्टीको घोषणा अनुसार काम गरेको भए भोलिको दिनमा जनताले आफै भोट दिन, ल हाम्रो यो योजना छ, यो सरकार भनेको, यो प्रधानमन्त्री भनेको योजनाविहीन व्यक्ति हो। योसँग सुन्नुहोस्, यो
योजनाविहीन भन्नुहुन्छ भने तपाईँहरूले पठाएर त्यहाँ गयो होइन?
पार्टीभित्र हामीले पार्टीले पठाएको हो नि, पार्टी हो।
हो, तपाईँ पार्टीको हो कि होइन?
अनि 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 सुन्नुहोस् अर्को कुरा, तपाईँ सुन्नुहोस् न, लिने दोष लिने, त्यसकै कारण त अहिले हामी सङ्घर्षमा लागेका छौँ नि।
तपाईँ पार्टीको नेता हुनुहुन्छ भने तपाईँले त्यसको दोष लिने कि नलिने? यसभन्दा अगाडि दोष दिनुभन्दा अगाडि चाहिँ तपाईँहरू के के गर्नुभयो मलाई सोध्दैछु।
पार्टी सुन्नुहोस् न, यही कुरा हो नि, सुन्नु, त्यही त, त्यो पार्टीभित्र नै पार्टीकै कुरा नमान्ने, पार्टीको विधानै नमान्ने, नियमावली नमान्ने होइन, होइन, त्यो हामीलाई मान्ने होइन।
तपाईँलाई मैले पहिलाको कुरा सोधिरहेको छु, अहिलेको होइन। तपाईँहरूलाई मानेर माथि जाने अनि तपाईँलाई नमान्ने भन्ने हुन्छ? तपाईँहरूले नपठाएर जानुहुन्छ?
सुन्नुहोस् न, सामूहिक निर्णयले के गर्छ, विधानले के भनेको छ र सामूहिक निर्णय के हुन्छ त्यो कुरा मान्नुपर्छ, त्यसमा विश्वास गर्नुपर्छ। त्यो विश्वासै छैन। विश्वास नभएपछि व्यक्तिवादी प्रवृत्तिले कहिले पनि न सङ्गठन चल्छ, न पार्टी चल्छ, न देश चल्छ, न जनतालाई कल्याण हुन्छ, न विकास हुन्छ। यो भनेको क्षणिक तपाईँले पावरलाई प्रयोग गरेर जुन हिँडिरहनु भएको छ नि, यो क्षणिकको लागि हो, केही दिनको लागि हो। अब यसको सङ्घर्षमा हामी छँदैछौँ। अब उहाँलाई लागेको छ म समाप्त गरिदिन्छु, तर समाप्त गर्न सक्नुहुन्न। उहाँबाट समाप्त कुनै शर्तमा समाप्त हुँदैन। अनि अदालतले जुन अहिले उ गर्दैछ छ नि, यो सुरुमै निर्वाचन आयोगले यो दर्ता प्रक्रिया गलत हो भनिदिनु पर्थ्यो, त्यो गरेन। अदालतमा आयो ऋषि कटेलले, ऋषि कटेलको पक्षमा ऊ अन्यायमा परिनु हुँदैन, किनभने ऊ पहिले दर्ता गरेको थियो। अब फेरि तपाईँको नेकपा माओवादी र नेकपा एमालेको नाममा पनि पार्टी दर्ता भइसकेको छ। अब
सर्वोच्चको निर्णय अनुसार, सर्वोच्चले भनेअनुसार त यदि पहिलाको अवस्थामै फर्क भनेपछि पहिला दर्ता त तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र दर्ता अलरेडी छ, भएको हो पहिला।
त पहिलाकै अवस्था सुन्नुहोस् न, पहिलाकै अवस्थामा फर्क भनिसकेपछि सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त कसरी भयो यो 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 जटिलता भनेको?
अब अहिले पछि दर्ता गरेका त स्वतः खारेज भयो नि।
सुन्नुहोस् न, यो जटिलता भनेको निर्वाचन आयोगका कानुनी जानकार नभएका व्यक्ति, यो त निर्वाचन आयोगले उल्झनमा फसाएको हो। अब यो कुरामा पुरानै उमा गयो भने के तपाईँ प्रधानमन्त्री हो भने पार्टीको केन्द्र कमिटीको निर्णय नमान्ने, विधानभन्दा माथि हो तपाईँ? सुन्नुहोस् न, दशौँ महाधिवेशन नभइकन त्यहाँ तपाईँले केन्द्र कमिटीमा त सबै केन्द्रीय सदस्यहरूले उ गर्ने हो, महाधिवेशनको माइन्युट होला होइन?
मान्नु पर्यो नि।
अनि तपाईँले सबै निर्वाचन आयोगले त्यो अध्ययन गर्नुपर्छ, त्यसपछि केही गर्ने कि निर्वाचन आयोगलाई जे मन लाग्यो ऊ आफै जे मन लाग्यो त्यो गरिदिने?
तपाईँ यसभन्दा अगाडि प्रचण्ड पक्षमा हुँदाखेरि निर्वाचन आयोगले जस अस्ति प्रचण्ड माधव कुमार नेपाल र प्रचण्ड सँगै हुनुहुन्थ्यो, उहाँहरू सडकमा जानुभयो।
हामी प्रचण्ड, सुन्नुहोस्, हामी प्रचण्डको पक्षमा, सुन्नुहोस् न, प्रचण्डको पक्षमा होइन, माधव नेपाल, सुन्नुहोस् न, माधव नेपालको पक्षमा पनि होइन। केपी ओलीको प्रवृत्ति जुन छ नि, व्यक्तिवादी प्रवृत्ति, यो व्यक्तिवादी प्रवृत्तिको विपक्षमा हौँ हामी। पक्ष हाम्रो पार्टी विधि र विधान अनुसार चल्नुपर्छ, नियमावली अनुसार। पार्टीको विधानभन्दा कोही मान्छे माथि छैन।
तपाईँहरूको केन्द्रीय कमिटी, तपाईँहरूको पक्षको केन्द्रीय कमिटी बढी छ भने केपी ओलीलाई के गर्न सक्नुहुन्छ?
आफूले गरेको गल्तीलाई महसुस गरेर पार्टीको बैठकमा यो हामीले फलानु आयो, फलानुले मलाई यो गर्यो, त्यो पछाडि होइन। कस्तो सुन्नुहोस् एउटा कुरा, यो अहिले सुन्नुहोस् न, अहिलेको अवस्थामा होइन, यो कस्तो नजानी बच्चाहरूले नबुझ्ने जस्तो बोल्नुहुन्छ प्रधानमन्त्रीजीले कि फलानुले यो बोल्यो।
अहिलेको अवस्थामा म तपाईँको कुरा काटेँ,
जोकरहरू नाच, हाम्रो गाउँमा पहिले नाच हुन्थ्यो क्या, जोकरहरूले त्यस्तो बोल्थे। हम मतलब अब यो भाषालाई किन प्रयोग गरौँ, जोकरहरू बोल्थ्यो क्या त्यति बेला। उसले राति त्यो रक्सी खाएर मान्छेले आज म 14 किलाको राजा छु भन्थ्यो पहिले त्यो जोकरहरू नाचमा।
त्यस्तै ठ्याक्क त्यही प्रवृत्ति अहिलेका प्रधानमन्त्रीसँग छ। उसले ठ्याक्क त्यो जोकर जस्तो आफू नाजान भएर होइन के बुझिरहेको छैन, म विधानभन्दा बाहिर गइरहेको छु, म नियमावलीभन्दा बाहिर छु। अनि उसले मैले सबैलाई आह्वान गरेको छ पार्टीको बैठकमा, को मालिक होइन, पार्टीको बैठकमा जति लगानी उहाँको छ त्यति लगानी हाम्रो छ, सबैका छन्, सबै केन्द्र कमिटीको छ। त्यो हिसाबले तपाईँको केन्द्र कमिटीले जुन निर्णय गर्छ नि त्यो निर्णय मान्नुपर्छ र उहाँले गल्ती गरेको आफूले महसुस गर्नुपर्छ, मैले गल्ती गरेको छु। सच्चा देशभक्त, सच्चा जनताको हित कम्युनिस्ट पार्टी र कम्युनिस्ट हुन् भने तुरुन्त सच्चिएर आउँछ। होइन अब मलाई केही गर्नु छैन यसैमा छ भने केशव रायमाझी लगायत कम्युनिस्ट पार्टीहरूमा पुराना जति लागेका मान्छेहरू थिए नि त्यस्तै उहाँको इतिहासको नाममा भोलि कलङ्कित बन्छ। यो फेरि तपाईँसँग भेट भयो भने म फेरि अब अगाडि भनौँला।
तपाईँहरूलाई म भनिहालेँ, कुरा काटिहालेँ, कसो भइदियो भने तपाईँले पठाएको केन्द्रीय समिति मार्फत गएको प्रधानमन्त्री हो केपी शर्मा ओली हो।
हामीले सुन्नुहोस्, यसमा हो के भने नवौं महाधिवेशनले बनाएको अध्यक्ष हो र ऊ अध्यक्ष जहिले पनि होइन मै हुँ भनेर साथीहरूले पार्टी राम्ररी चलोस्, पार्टी
तपाईँ अध्यक्ष हो भन्दैछु, तपाईँहरूको केन्द्रीय कमिटीले अरू केन्द्रीय कमिटी पुग्दैन त उहाँलाई हटाउनलाई, उहाँलाई कारवाही गर्न सक्नुहुन्न?
कारवाही गरे मान्नु पर्यो नि,
कारवाही नमाने तपाईँले चुनेको कस्तो चुन्नुभयो?
मान्नु पर्यो नि। अब उहाँलाई के पुरानै अवस्थामा फर्केर आउँदा पनि होइन, पुरानो अवस्थामा फर्केर आउँदा पनि कमरेड माधव नेपाल र केपी झलनाथ खनालसँग बहुमत सदस्यहरू छन् केन्द्र कमिटीको। अनि अब अहिले सुन्नुहोस् न, केही मान्छे सुन्नुहोस् न, केही केन्द्रीय सदस्यहरूले सुन्नुहोस् न, केही केन्द्रीय सदस्यहरूले यो कुरालाई खिली उडाए र केही केन्द्रीय सदस्यहरू फेरि मनोनित गरेर ल्याए।
तपाईँहरू विधि विधान मान्नुहुन्छ भने
कस्तो प्रवृत्ति होला यो?
तपाईँहरू आफै विधि विधान मानिरहनु भएको छ भने तपाईँहरूले त कमसेकम विधि विधान अनुसारै काम गर्न सक्नुभयो नि।
यो विधि र हजुर विधि विधान अनुसार हामी गरिरहेछौँ। त्यो गर्नलाई केही समय लाग्छ, समयलाई पर्खिराख्नुहोस् र हेरिराख्नुहोस्।
अझै पनि तपाईँहरूले गर्छौँ गर्नेछौँ भनेर हेर्दा हेर्दै जनताहरूलाई चाहिँ सधैँ दुःखमा दिने काम हो नि तपाईँहरूको।
यो हामी अब एक त्यो जनता सुन्नुहोस् न, यो
अब चुनाव आउन मात्रै धेरै महिना पनि बाँकी छैन,
यस्तो हो यो फेरि तपाईँको यो भनेको यो चुनाव होइन, चुनावी प्रक्रिया पनि होइन।
चुनाव प्रक्रिया हो तपाईँहरूको यो।
यो हो के भने सही व्यक्ति र गलत व्यक्तिलाई समयमा हामीले छान्न सकेनौँ भने यस्तै हुन्छ। अब फेरि जनतासँग जाउँ न, सुन्नुहोस् न, एक मिनट सुन्नुहोस् न, फेरि होइन जनतासँग फेरि जाउँ न।
अब जनतासँग फेरि रुवाबासीमा जाने तपाईँहरू नि होला। जनताले त जनता सोझा छन्, भोट हालिदिन्छन् जनताहरू।
हामी अब भोकान होइन, यहाँ दुःखको कुरो के छ,
जनताको सानसाना सानसाना मुद्दा उठाइदिनुहुन्छ, जनता गरिबी जनताहरूलाई बिचरा गाह्रो छ।
जनतासँग सुन्नुहोस् न, जनतासँग
तपाईँहरूको सरकार हुँदाखेरि कति पर्सेन्ट आर्थिक वृद्धि बढ्यो देशमा?
होइन जनतासँग यस्तो हो, जनतासँग फेरि मैले भने जनताले यस्तो भनिदियो, अब सुन्ला दुनियाँ भन्ला। हामीसँग दुःखको कुरा के हो भने चुनाव आउँछ नि जब हामी होइन जनताको घरमा होइन, जनतासँग त पार्टीको कमिटी छ, कमिटी प्रणालीले जनताहरूसँग हाम्रो सधैँ घुलमिल भएको हुन्छ।
अनि बल्ल जनताको घरमा जाने हो।
सुन्नुहोस् न,
तपाईँ के जिल्लामा कुना कन्तरमा पुग्नु भएको छ तपाईँ अहिलेसम्म?
एकदम होइन, सबै कुना काप्चामा हाम्रो सङ्गठन छन्, गाउँ कमिटी सुन्नुहोस् न, गाउँ कमिटी छ, घर।
अरूमा त भोट माग्न तपाईँ आफै सङ्गठन छ त उही कार्यालयमा मात्रै छ सङ्गठन, तपाईँहरूको स्थापना कार्यालयमा मात्रै छ अथवा झोलामा छ
अब यो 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 अवस्था यो अवस्थालाई झोलामा राख्ने, यो झोलामा राख्ने काम पनि हाम्रा वर्तमान प्रधानमन्त्रीजीले नै गर्नुभएको थियो।
अथवा कुनै व्यक्तिमा छ।
यो 3 वर्ष भयो पार्टी एकीकरण गरेको थियो, तर अहिलेसम्म बैठक राखेन, जिल्ला कमिटीको शपथ ग्रहण हुन सकेन। उहाँलाई त ठ्याक्क गोर्बा चोक जस्तो बनाउनु थियो क्या नेपाललाई, नेपाल कम्युनिस्ट पार्टीहरूलाई त्यही बनाएको छ अहिले। मालिक प्रवृत्ति लाद्नु थियो उहाँले लादिसक्नुभयो मालिक प्रवृत्तिबाट। यो मैले भनेको कुरा, मैले गरेको निर्णय मान्नै पर्छ।
अन्त्यमा केही भन्नु छ भने अथवा केही छुटेका कुराहरू छन् भने थोरै जानकारी दिनुहोस्।
हस्, नेपाल ज्योति टेलिभिजन युनाइटलाई मेरो तर्फबाट धन्यवाद र मेरा विचार आम जनतामा सुनाइदिनु भएकोमा सबै जनतामा म नमस्कार गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।